तपाईँ धेरै कुरा गर्ने होइन।
खुल्दैन पानी, ल के गर्नुहुन्छ यहाँ आज हामी यहाँ राख्छौँ।
म पनि कुरा बुझ्छु नि, को मान्छे कहाँबाट सञ्चालित भइरहेछ भनेर।
हजुरमाथि अविश्वास होइन क्या मान्य मन्त्रीज्यू।
कसलाई सञ्चालन भयो भनेर इङ्गित
सहमत गर्नलाई के गर्नुपर्छ गर्नुहोस् न।
भन्नु न भन्नु।
3 महिनामा गर्छु भनेको कुरा अहिले 13 महिनामा हामी बसिरहेछौँ। 3 महिनामा गर्छु भनेर सहमति गरेको मन्त्रीज्यू गएर र सचिवजी पनि त्यहाँ हुनुहुन्छ। अहिले अब 3 महिना भनेको छ, अब त्यो कहिलेसम्म गर्ने?
15 दिन भने एक महिना भने कामै हुँदो रहेछ, कसले गर्छ 15 दिनभित्र कसरी गर्छ पनि भनिदिनुहोस् हामीलाई।
गर्ने निकाय कुन र कति दिनमा कहिलेसम्म डेडलाइन चाहियो?
हो,
त्यसै गरी एउटै मन्त्रालयले सम्भावना भएन भनेर सबैको समन्वयमा एउटा समिति बनाउने भन्ने कुरामा हामी सहमत थियौँ नि त, होइन त्यो कुरालाई सिडिओ साहबको अध्यक्षतामा बसाएर बनाएर जाने कुरा सम्भव छ।
अब सिडिओ कहाँ पुऱ्याएर हुन्छ? त्यो सिडिओ साहबले के गर्नु सक्नुहुन्छ? सिडिओ साहबले केशव सर भन्नु सिग्नेचर गरिदिनु सक्नुहुन्छ उहाँले।
हाम्रो हिजै थिएन नि सिडिओ
यो मन्त्रालयको सचिवजीले बोलाएको ठाउँमा जम्मै मन्त्रालयको सचिवहरू नआउने, मुख्य सचिवको सचिवालय या प्रधानमन्त्रीको सचिवालयबाट बोलाएका मान्छेहरू जम्मै सचिवजीहरू त्यहाँ पुग्ने र हाम्रा कुराहरू त्यहाँ सुनवाई हुने र हामीलाई पनि आह्वान गर्ने र सबै निकाय चाहिँ कार्यान्वयन गर्ने निकाय त्यहाँ जम्मा हुने अनि हाम्रा गुनासो नभए हामीले पहल गर्ने अनुरोध गर्ने ठाउँ त्यहाँ होस् भनेर कुराहरू यो हो मन्त्रीज्यू।
हामीलाई अलिकति ठोस चाहिएको हो कि हजुर, अनुरोध गर्ने पहल गर्ने यस्तो कुरा त हुँदैन हजुर। हामीलाई
यता हेर्नु न, त्यहाँ अलिक कङ्क्रिटली लेख्नुहोस् न तपाईँहरूले। लेख्ने कुरा चाहिँ।
टाइम टेबल त्यो डेडलाइन सहित आओस् न।
हामी भुक्तभोगी के कुरामा छ भने यहीँ अहिले त मन्त्रीज्यू भएर आउनु भएको छ, तत्कालीन अवस्थामा प्राधिकरणको एमडी हुनुहुन्थ्यो। हामी ज्ञापन पत्र बुझाएर हाम्रो 400 घर धुरीको चाहिँ मिटर बक्स छैन सर भनेर।